कस्तो राम्री मान्छे आयो।
पऱ्यो भनेर भन है।
हे बिमली, त्यो साइकल हटा।
बाटो निकाल्नु ल।
Welcome back to my new vlog. So आजको भ्लगमा चाहिँ स्वागत छ तपाईँहरूलाई। अनि आजको भ्लगमा चाहिँ म के गर्दैछु भने घरबाट चाहिँ बाउसँग चाहिँ ड्याडीसँग चाहिँ म उतातिर अगाडितिर जाँदैछु। ड्याडीसँग चाहिँ उतातिर जाँदैछु। ड्याडीले चाहिँ कति हालिसक्नु भएछ भने त्यहाँ चाहिँ बालुवाहरू चाहिँ कति ट्र्याक्टर भयो ड्याडी?
कति भयो त्यो नवीनलाई थाहा छ।
नवीनलाई थाहा छ। नवीन भनेको चाहिँ हाम्रो छिमेकी नवीन, छिमेकी जुन चाहिँ म घरमा चाहिँ यहाँ किन हालेन भनेर मैले गरेको थिएन, त्यो दाइको नाम चाहिँ नवीन हो, मेरो छिमेकी दाइ हो होइन। अनि अब त्यो दाइले चाहिँ हाल्ने त्यो दाइहरूको चाहिँ ट्र्याक्टर छ, ट्र्याक्टरकै काम गर्छ। ए त्यो दाइहरूको के के छ, ट्र्याक्टर छ, डोजर छ, ट्रक छ, मोटरसाइकल छ, साइकल छ, एउटा छोरा छ होइन। त्यही हो, दाजुभाइहरू पनि धेरैजना छ, त्यो कुरै छोडिदिउँ। अब त्यो शाखा सन्तानहरूको पनि नामहरू पनि पुरा हुन्छ नि, यहाँ भ्लगमा हालिदिनु पर्ने, मार्थ्यो मलाई कुदोबिहाल्थ्यो होला। सो यहाँ चाहिँ हाल्नु आँटेको छ। अनि हाम्रो ड्याडी र म चाहिँ यहाँ हाम्रो चाहिँ आइसकेको छौँ। अनि यहाँ कामहरू हुँदैछ। यहाँ चाहिँ अलिकति यहाँदेखिको यहाँसम्म चाहिँ स्पेसहरूमा चाहिँ बवालै हुन्छ जस्तो लागिरहेछ होइन।
यो झर्दैछ, यो पुरिसके पछाडि मात्रै सबै कुरा हुन्छ। पहिला नपुरिकन यति भयो भन्ने कुरा भएन। यहाँ अब यसलाई कम्पाउन्ड घेरेर
अनि वालहरू पनि यहाँको घर जति नै हाल्नुपर्छ, नत्र त पानी जम्छ होला यसमा होइन।
पोखरी भइहाल्छ नि, त्यही भएर त उतातिर चाहिँ त्यो वाल लाउनुपर्छ पल्लोपट्टिबाट, यता पर्छ
पोखरी हुन्छ, ठुलो लाउनुपर्छ। जति तपाईँहरू देखिराख्नु भएको छ नि, उहाँ चाहिँ त्यहाँ एउटा त्यो देखिराख्नु भएको छ बार्तली, बार्तली तल फेरि माथिको बार्तली होइन, तलको बार्तली त्यति त्यति नै लगाउनुपर्छ होला भनेपछि ओभर खर्च आउने भयो। मैले लागिसक्यो मलाई, ओभर खर्च आउने भयो।
लगभग 3 फिट चाहिँ हाइट उठाउनु
3 फिट उठाउनुपर्छ होइन। 3 फिट भनेको कति, यति यति हुन्छ, यति यति 3 फिट भनेको त राम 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 3 फिट यति नै हुन्छ होला सायद। यति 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 वाल उठाउँदाखेरि त यहाँ त ढुङ्गाहरू यति लाग्छ नि, यति यति लाग्छ नि, ढुङ्गाहरू लाग्छ, बालुवाहरू लाग्छ धेरै नै। सबभन्दा सुरुमा चाहिँ घर बनाउनुभन्दा चाहिँ घर माथिको बनाउनु त्यस्तो प्रब्लम छैन, जग उठाउनु गाह्रो क्या। सो जग चाहिँ उठाउनुपर्छ होला, तर जगवाला त्यत्रो डेन्जर पनि उठाउनु पर्दैन होइन। यहाँ चाहिँ जे होस् गेमहरू चलिरहेको छ। यो चाहिँ मेरो प्रोमो कोड हो, कमेन्टमा पिन गरेर रेजिस्टर गरेर खेल्नु भने तपाईँले चाहिँ 150% सम्म चाहिँ तपाईँले बोनस पाउनु सक्नुहुनेछ। गाह्रो उठाउनुपर्छ।
अनि त्यति भइसकेपछि चाहिँ अनि यहाँ पछिबाट भएपछि अब लगाएर तरकारी खेती हो यहाँ।
यहाँ तरकारी खेती होइन त, हामीले घर बनाउँदा पनि हुन्छ, तर हामीले यहाँ घर नबनाउने किनकि हाम्रो अलरेडी यहीँ नजिकै अगाडि उता चाहिँ घर छ, चकाचकवाला घर। अनि एउटा अनि कल पनि गाड्नुपर्छ होला सायद कतातिरबाट। कल चाहिँ कहाँ गाड्ने? कल चाहिँ यतातिर गाड्नुपर्छ होइन, नत्र यही कल पनि दिइहाल्छ। यो पनि हाम्रो आफन्तकै घर हो क्यारे, तर चाबी लाएर गएको रहेछ, कहाँ गएको रहेछ। सो नत्र यो कल हो भने हामीले युज चाहिँ गर्न पाउँछ, आफ्नै आफन्तको घर हो, उनीहरू कलै चलाउँदैन किनकि एउटा हाम्रोमा चाहिँ के छ भने कल पनि छ, अनि यहाँ चाहिँ कल चाहिँ मोटरको लागि युज हुन्छ। अनि यो धारा पनि छ। धारै के हो यो? धारै यस्तो भइसकेछ त। ए यहाँ पनि पानी आउँछ। यो चाहिँ खाने पानी हो, मैले यसलाई चाहिँ खानु मिल्छ क्या। सो अब यही हो, यहाँ चाहिँ धमाधम हाल्दैछ। अनि आज पनि 3-4 ट्र्याक्टरहरू हाल्यो। अनि मान्छेहरू चाहिँ लोड गर्ने मान्छेहरू रहेछ क्या, नत्र एकै दिनमा चाहिँ सबै हालिदिन्थ्यो, तर हुन्छ नि त त्यो बालुवा हाल्ने मान्छे, ट्र्याक्टरमा हाल्ने मान्छे नभएर चाहिँ नहालेको रहेछ। सो हामी चाहिँ यताबाट चाहिँ कहाँ आइपुग्यौँ भने भर्खर हामी यता आइपुग्यौँ। अनि हामीले रोपेको चाहिँ हामीले धेरै कुराहरू पनि छ, अब अरू पनि छ। हामीले चाहिँ के छ भने यो पनि कसको हो ड्याडी? हो
यो मेरै हो।
तपाईँले रोप्नु भएको हो?
अस्ति मकै रोपेँ, आलु रोपेको थियो, लसुन फलिसक्यो, टमाटर, लसुन फलिरहेको छ, केरा छ घरि छ,
यहाँ आलु भयो होइन, केरा पनि छ घरि छ। उतातिर त झन् बवाल हुन्छ होला होइन, धेरै हुन्छ होला है उतातिर माटो रोपेको ठाउँमा।
त्यहाँ खाल्टा छ कि पानी जान्छ हुन्छ, उठाउनुपर्छ।
ए
खाल्टा भएको टाइममा, खाल्टा नआउने भएको चाहिँ
यहाँ यतातिर क्या पहिले पहिले के थियो भने यतातिर त यहाँ माछा मार्थ्यौँ हामी त, यहीँ पोखरी थियो, यहीँ माछा मार्थ्यौँ हामी। अहिले कुन टाइम चाहिँ एउटा ठुलो बाढीवाला खोला आयो भने चाहिँ यो चाहिँ गाउँै बगाइदिन्छ जस्तो लागिरहेको, तर त्यस्तो आउँदैन होला। आइहाल्यो भने त के गर्नु, हाम्रो घरतिर त बग्दैन, हाम्रो यतातिर त आउँदैन किनकि हाम्रो त अलरेडी डाँडावाला घर हो। हाम्रो केराहरू पनि छ है त, तपाईँहरू देख्न सक्नुहुन्छ। पहिलेको लास्ट भ्लगमा चाहिँ, एक वर्ष अगाडिको भ्लगमा चाहिँ के थियो भने यिनीहरू चाहिँ भर्खर रोप्दै थियो होइन, तर एक वर्षमा यस्तो फलेर पनि हामीले चाहिँ रिटर्न्स पनि पाउन थालिसक्यौँ। अनि मलाई चाहिँ सबभन्दा ज्यादा मनपर्ने भनेको चाहिँ के हुन्छ भने यस्तो खेतीहरू नै मनपर्छ कि मलाई चाहिँ फार्मिङ लाइफै बवाल लाग्छ होइन। सो अनि म त्यो गरि नै रहेको हुन्छु। अनि सानो सानो अब हाम्रो त स्पेस पनि चाहियो नि त, मेन भनेको त स्पेस चाहिन्छ, स्पेस चाहिँ थिएन हाम्रो, तर हामीले चाहिँ मेहनत गर्दैछौँ, भागदौड गर्दैछौँ हामी एकदम होइन, सबै कुरा गर्दैछौँ, ट्र्याक्टरमा बालुवा हाल्दैछौँ हामी, भ्लग बनाउँदैछौँ हामी होइन, सबै कुरा गर्दैछौँ नि त। त्यो गर्दाखेरि चाहिँ अनि बिस्तारै बिस्तारै चाहिँ अपडेटहरू केही न केही हुँदैछ।
2-4 रुपियाँ अलिकति अलिकति यति यति जमिनहरू चाहिँ हामी चाहिँ लिएर चाहिँ हामी चाहिँ त्यहाँ चाहिँ फार्मिङ चाहिँ सुरु गर्दैछौँ स्टार्टिङ। अब फार्मिङ भन्दा पनि आफूलाई चाहिने जति चाहिन्छ नि पहिले चाहिँ हामीले किन्नुपर्छ भने अब चाहिँ हामीले किन्दैनौँ क्या, हामीले आफै गर्छौँ क्या है। हामीलाई चाहिँ एकदम इनफ हुन्छ। हामीले छिमेकीलाई दिन पनि पुग्छ। त्यो आन्टीहरूले पनि हामीले माग्यो भने त्यो आन्टीहरूलाई पनि दिन्छ, किनकि हामीले छरछिमेकी जिग्री आन्टीहरू त्यहाँ आउँदैछ जिग्री आन्टीहरू हाम्रो छरछिमेकहरू, उनीहरूलाई पनि दिन्छन् हामीलाई। त्यही नै हो। अनि मेन भनेको यहाँ पनि हाम्रो अरू अरू पनि हुँदैछ, 6 घरी केरा भइसकेको छ। अनि यिनीहरूलाई चाहिँ हामीलाई चाहिँ यिनीहरू गऱ्यो भने यो कल पनि हाम्रो ड्याडीले पठाउनुहुन्छ यसरी। वाउ, कल हाल्ने पानी हाल्ने। यो त सुन्तला र मुन्तलाको बोट होइन त्यो, मैले रोपेको बोट है यो। फेरि 1 वर्ष भइसक्यो छ, जाला बढ्दैन रहेछ यो त। यसलाई त 1 वर्ष भइसक्यो, अहिलेसम्म पनि स्टिल यति नै बढेको छ, थोरै यति यति बढेर कि यति यति। हाम्रो ड्याडीको नयाँ जुगाड कट, नयाँ कट हो यो। यो चाहिँ लट्ठी चाहिँ के हो यो?
सिमल तरुलको जरा हो, के अरे बिरुवा हो।
मतलब ए यसलाई फेरि तपाईँ रोप्ने रोप्नुहुन्छ होइन? सो फार्मिङ भनेको चाहिँ के हुन्छ भने घरको मान्छेहरूको टाइम पास पनि हो क्या। ड्याडीले त्यहाँ पेल्नु भयो, पानी सरेर त्यहाँ जाँदैछ। सर सर यहाँबाट पानी पेल्यो, त्यहाँ गयो पानी। ल यहाँबाट अब कहाँ जान्छ भने त्यहाँ पनि जान्छ।
फर्सीलाई भेटाएको फर्सी।
तपाईँले फर्सीलाई पो हालेको यो? ओके। अनि यो सिमी छ, यो सिमीले पनि हामीलाई त किन्नै पर्दैन होइन, उल्टै छिमेकीलाई पनि दिन पुग्छ होइन।
बेचेको,
बेच्नुभयो? हो, कतिको बेच्नुभयो भन्नु त?
खोइ कति बेच्यो?
500-600को बेचिसक्नु होला होइन त? हाम्रो ड्याडीले त 500-600को बेचिसक्नु भएछ, यहाँ पनि मालामाल भइसक्नु भएछ त। एउटा मेवा पनि छ र अर्को मेवा पनि छ। अब चाहिँ छिमेकीले मिच्ला जस्तो छ त्यो मेवा चाहिँ है, किनकि हाम्रो जग्गा होइन नि त त्यो, नयाँ छिमेकी हो। म आफै चिन्दिनँ को हो, घरमा चाहिँ छरछिमेक चाहिँ आएको छ भनेर सुनेको थिएँ मैले। अब कुन बेला टाइम मिलेर चाहिँ अब यो छिमेकीसँग पनि चिनाजानी चाहिँ गर्नुपर्ने हुन्छ हामीले साथीभाइहरू। हाम्रो ड्याडी चाहिँ त्यो सामान पानी के के हो मलाई थाहै छैन, त्यो बोकेर जानुभयो। म चाहिँ अब के गर्छु भने छिमेकीकोतिर यसो यहाँको चिनाजानी गर्न जान्छु म। छरछिमेक चिनाजानी। सो नयाँ घर बनाउँदैछ नि त, चिन्नु चिन्दिनँ म त्यही पनि। यहाँबाट चाहिँ हाम्रो घर कस्तो देखिँदो रहेछ। के हो दाइ, के छ? अहिले चाहिँ म छिमेकीको घरमा पनि आइसकेँ, तर म आफै छिमेकीलाई चिन्दिनँ किनकि नयाँ छिमेकी हो नि त। सो अनि त्यो हुँदाखेरि चाहिँ मैले आएर चाहिँ यहाँ घरसर बनाउने मान्छेहरूलाई गफ चाहिँ जोत्दैछु साथीभाइहरूमा होइन, त्यही नै हो। सो हाम्रो घर चाहिँ त्यहाँ भयो, अनि यहाँ चाहिँ अब छिमेकी भयो नि त, अब जोत्नु पऱ्यो नि त एकछिन अलिअलि मिलाएर। अब जोतिसकेँ, गफसप पनि हानिसकेँ यहाँको दाइहरूसँग। अब चाहिँ के गर्छु भने म चाहिँ लाग्दिन्छु बाटो है साथीभाइहरू, त्यही नै हो। अब घरतिर लाग्दिन्छु, त्यस पछाडि चाहिँ अर्को एक ठाउँमा पनि जानुपर्ने छ, यहाँदेखिको नजिकै हो। एकजना बहिनी पनि आएको छ पोखराबाट है, अनि मेरो भाइहरू पनि गएको छ, अनि त्यहाँ अनि एकजना अर्को प्रेरणा साथी पनि छ हामीसँगै, अनि बास्तोला पनि आउँदैछ। अनि अहिले चाहिँ हामी के गर्नु आँटेको भने यहाँबाट चाहिँ निस्किन आँटेको। अनि यहाँबाट चाहिँ म कहाँ निस्किन आँटेको भने अनि त्यतातिर चाहिँ चौधरीको ठाउँतिर त्यो मेरो भिडियो हेरेको रहेछ, अनि मेरो भिडियो हेरिसकेपछि त्यहाँ जाने भनेर भन्दै थियो। सो अनि मेरो चाहिँ अलिअलि काम थियो यहाँ, किनकि त्यहाँ कामहरू गर्नुपर्ने थियो अलिअलि यताउति, यहाँको जग्गाहरू पनि लिनुपर्ने थियो। त्यो लिँदा कुरा गर्दा ओर्दा मलाई चाहिँ ढिलो भइहाल्यो जानको लागि। अब चाहिँ निस्किन्छु म त्यहाँ। खुवाइपिआईको लागि चाहिँ मैले भन्नु चाहिँ भनेको छैन, त्यही पनि अब एकछिन भनिदिन्छु म है। सो त्यही नै हो, कलेज पनि छुट्टी भएछ, तर के गर्नु, अन्डर 18हरू छ सबै। तपाईँहरूलाई पनि गाईघाट नजिकैतिर ट्र्याक्टर स्याक्टर चाहियो भने यही हो घर है, तर घरमा मान्छे नै छैन हो, त्यही हो। अनि अहिले चाहिँ हाम्रो पार्किङ, गाडीको पार्किङ बन्नु आँटेको स्पेस भनेको चाहिँ कहाँ हो तपाईँहरूलाई थाहा छ? यहाँदेखिको चाहिँ जति पनि यो ठाउँ छ नि, हामीलाई चाहिँ यहाँदेखिको चाहिँ हामीलाई चाहिँ दिने भइसक्यो जग्गाहरू चाहिँ, यहाँदेखिको चाहिँ यति सबै दिने भइसक्यो। तर हामीले चाहिँ छिमेकीलाई चाहिँ हामीले केही पनि गर्दैन। हामी चाहिँ यो जुन कुखुराको खोर छ नि, कुखुराको खोरदेखिको चाहिँ यतिदेखिको चाहिँ सर्लक्क बनाएर चाहिँ यहाँदेखिको यहाँसम्म चाहिँ इनफ पार्किङ हुन्छ। तर यो चाहिँ यिनीहरू हट्नु पऱ्यो, केही टाइममा चाहिँ यो पाक्छ, यो पाकिसकेपछि हट्छ होइन। सो अनि यतिखेरसम्मको लागि चाहिँ वेट गरिदिनु पर्ने हुन्छ, किनकि अरूको मैले पेटमा लात धोबी हानिदिनु हुँदैन भन्ने कुरा चाहिँ मलाई थाहा छ होइन। सो त्यही हो। अनि यहाँ चाहिँ मैले चाहिँ अहिले निस्किनु भनेर भनेन, मलाई नै उल्टै चिनजानको हो नि त, सबै घोक्रे ठ्याक लगाइहाल्छ। त्यसैले चाहिँ मैले चाहिँ अहिले चाहिँ टाइम अगाडि नै भनिदिनु पर्ने हुन्छ। सो साथीभाइहरू के हो आमामा, स्टप अङ्कल स्टप, कहाँ हिँड्नुभयो तपाईँ यतातिर? कुन साइकल हो अङ्कल तपाईँको यो? मलाई पनि दिनु, हेरौँ न त, यस्तो साइकल लिएर हिँड्नु रहेछ तपाईँ। हेरौँ न त साइकल हेरौँ।
बस क्या नदिने विचार गरेको क्या हो? ओ अङ्कल, म त आइसकेँ। नदिने पक्का? ए त्यो पनि दिनु न दिनु। यो तपाईँ कहाँबाट ल्याउनु भएको यस्तो साइकल? ऐना हाल्नु भएको छ तपाईँले, मोडिफाइड रहेछ। ल मेरो आज क्यामेरा साथ दिनु पऱ्यो अङ्कलले, मेरो खिचिदिनु पऱ्यो अङ्कलले।
यसरी ए यसरी हो रहेछ।
कस्तो खालको साइकल हो? धेरै यसो साइकल हेर्दाखेरि त महँगो देखियो त अङ्कल।
हो, यो 70,000 साइकल हो।
70,000 साइकल हो यो?
हो।
विश्वास चाहिँ लागेन, त्यही पनि मैले चाहिँ अब पत्याइदिएँ।
हो।
किनकि बवाले छ नि त्यो।
हो।
किनकि हामी आफै 70,000को साइकल कुदाउने खालको मान्छे होइन नि त।
होइन।
हामी त 7,000 8,000को भेले साइकल कुदाउने अनि तपाईँले चाहिँ ठुलो कुरा गरे जस्तो लाग्यो मलाई है, त्यही हो।
भेले साइकल हो। ठुलो कुरा गरेन, सही कुरा गरे।
सही कुरा गरेको, तर मलाई ठुलो लाग्यो। मान्छे अनुसारको कुरा हुन्छ नि त।
म अलिक मान्छे सानो भए पनि मन चाहिँ ठुलो भएको मान्छे हो नि त, त्यही भएर।
अङ्कलको चाहिँ यो पनि के छ यो? यहाँ चाहिँ अर्को रहेछ, गियरहरू यहाँबाट चेन्ज गर्छ होइन?
ओहो, कस्तो राम्री मान्छे आयो।
पुर्याइदिनु पऱ्यो भनेर भन है।
ओहो।
पुर्याइदिनु पऱ्यो भनेर भन है, म साइकलमा पुऱ्याइदिन्छु होइन? एकछिन पुर्याइदिनु पऱ्यो भने दिनुहुन्छ नि साइकल?
म ल ल।
फाइनली बास्तोला पनि आइपुग्यो यहाँ। कति कति लेट हो आम्मा आमा,
टाइमहरू फोन गरेको म आएको टाइमहरू।
कति कति मिनट आइपुग्यो ल भन त?
12देखि लिएर 13 मिनट होला लगभग।
ती 12 13 मिनटमा आइपुग्यो है उहाँ 16 किलोमिटरबाट होइन?
के थियो थाहा छ?
के थियो?
1 मिनटमा 1 किलोमिटर।
1 मिटरमा त्यो पनि हान्दियो होइन? ओ बास्तोला आमा, भुसुलाको मृत्यु भइसक्यो। सो बाइकमा चाहिँ सिज गरेको। ल हाम्रो चाहिँ बालुवाला ट्र्याक्टर छिमेकी आइसक्यो, हामी पनि जान्छौँ अब। चढिहालौँ न त होइन? ए आउन छिटो, कुदै कुदै। के छ? जाम जाम दाइ जाम, छिटो आउन छिटो।
ल मै
भयो भयो, जाम जाम जाम।
कतार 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 जान्छु, कतार कतार।
कतार होइन भाइ, रोडतिर हो। साइकल कसले उठाएछ त्यहाँ? साइकल कसले उठाएछ त्यो? बिमलीले हो। हे बिमली, त्यो साइकल हटा होइन, साइकल हटाउँदैछ त्यसले।
भाँडा खोइ, भाँडा भाँडा निकाल्नु ल, भाँडा भाँडा।
भाँडा किन चाहियो भाइ? आफ्नै सबै कुरा यहाँ बुक हो सबै। बिमलीले साइकल त्यता राखी, दुइटै साइकल राख त्यसले। ए आन्टी, कुन चाहिँ आएको थियो? भेनाजुको बाइक हो जस्तो छ त्यो है। मेरो साथी हो क्या, मेरो क्लासको मान्छे। यो मेरो मामा घर हो भाइ यो। यो चाहिँ मामा घर। गाह्रो छ नि त हो यहाँ होइन? होइन भाइ?
के चाहिँ टाउको खोल न यार।
ए भाइको त कपाल चिन्डु रहेछ, अनि उसलाई लजाउँछ रहेछ भाइ। हामी पनि स्कुलमा छोरो कलाएको भाइ। उता हेर, भालेले पोथीलाई अन्डा पारिदियो। ओहो माइजू के छ? ओ आउँछु म, 2 मिनट 2 मिनट। आमालेतिर चाहिँ भेनाजु पनि आउनु भएको रहेछ। अब गफ चाहिँ हान्नु आउनु पर्ने भयो म पनि होइन भाइ? यो भाइ तिमी किन उसलाई लजा? यो भाइ लास्ट लजाउँछ क्या, लास्ट लजाउँछ यो भाइ। तिमी त्यसरी लजाएर हुँदैन नि त, तिमी त मुस्कुराउनु पर्छ, हामी हाँस्नुपर्छ, तिमी बोल्नुपर्छ, हामीसँग गफ हान्नुपर्छ होइन? अनि मुला कहाँ अरे तिम्रो घर? चौधारी टोल। अनि मलाई चिन्दैन तिमी?
चिन्छु।
अनि के नचिने जस्तो गरिरहेको त?
अमलाको।
अमलाको बोट हो साथीभाइहरू यो। तर अम्लै छैन, कसले लगाऊ यहाँको बुढाहरूको गोजीमा सार्नुपर्छ गएर। सो फाइनली अहिले चाहिँ मैले यतातिर आउँदाखेरि चाहिँ मैले भेनाजुलाई पनि भेटिसकेँ, दिदीको बुढा भेनाजु होइन त? सो अनि अहिले चाहिँ के गर्न आँटेको भने अब चाहिँ भेनाजुलाई चाहिँ लिएर चाहिँ बजारमा चाहिँ भेनाजुले खानुहुन्छ अरे कफी, अनि हामीले पनि सालुहरूलाई पनि खुवाउनुहुन्छ होइन त?
हजुर हजुर, पाउने हो।
सो खुवाउनुहुन्छ। अनि हामी चाहिँ अहिले बजारतिर चाहिँ हाम्रो गाडीमा चाहिँ कफी सफी खानको लागि चाहिँ कफी सपतिर जानु लागेको है। हाम्रो बस्तोला पनि आइसक्यो, हाम्रो कामहरूमा ट्र्याक्टरमा पनि अब काम धपाधप चलिरहेको छ, म नहुँदा पनि चलिहाल्छ, त्यो मतलबै भएन है। सो त्यही नै हो होइन त भेनाजु?
हो हो।
सो अहिले चाहिँ हाम्रो भेनाजुसँग पनि हामी चाहिँ अहिले खाजा खानु पनि आइसक्यौँ यहाँ। टक्क बनाएर भेनाजु हामी यहाँ बसिरहेको छौँ साथीभाइहरू हामी।
चट्ट बनाएर यहाँ खाजा खाँदै गरी कफीहरू खाँदैछौँ हामी साथीभाइहरू। फाइनली जस्ट अहिले चाहिँ म भेनाजुलाई घुमाएर पनि आइसकेँ। जस्ट अफ क्यामेरा पनि हामी धेरै नै घुम्यौँ, भेनाजु म अनि हाम्रो जिग्री भेनाजु, अनि रमाइलो भयो जे होस् होइन। सो तपाईँलाई के कस्तो लाग्यो? हाम्रो चाहिँ त्यहाँ चाहिँ के हुँदैछ भने खेती किसानी गर्ने ठाउँ चाहिँ हुँदैछ। सो पार्किङको लागि पनि टाइमहरू छ। मेरो एकदम धेरै चाहिँ कामहरू गर्ने चलिरहेछ है। तपाईँलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया नदिनु भुल्न होला साथीहरू, दिन चाहिँ नभुल्नु होला। र thanks for watching, next भ्लगमा भेट्नु होला। Bye bye.